जिने सोदाङ छोजे जिग्दैन दोसुम शेकबा मे सेङ्गे दगे मालो देदा थाम्जेला लुदा ङाइ दाम्बे छासा लो। 10 दिशाको लोकहरूमा जति पनि बुद्धहरू हुनुहुन्छ, त्रिकालमा विराजमान भएका जति पनि बुद्धहरू हुनुहुन्छ, ती सबै सबै बुद्धहरूलाई म शरीर, वचन र मनद्वारा प्रसन्नका साथ ढोक वन्दना गर्दछु भन्दै नमस्ते एवं टसिदेले फ्याफुल्ला। र अहिले हामीले यस एनबिटिभी च्यानल मार्फत वज्राचार्य प्रणिधानको विषयमा हामी व्याख्या गर्दै आइरहेको छ। यस क्रममा हामीले सुरुमै यो वज्राचार्य प्रणिधानको महत्त्व अथवा यो कसले भनेको थियो, कसलाई भनेको थियो, कहिले भनेको थियो भन्ने कुरादेखि लिएर चाहिँ त्यसको अब अर्को श्रृङ्खलाहरूमा यसको अब नामको विषयहरूमा लिएर अनि मूल वज्राचार्य प्रणिधान, मूल अब वज्राचार्य मोलम गर्नुको लागि पूर्व तयारी जुन सप्ताङ्गको पूजाको कुराहरू छ त्योहरू सबै हामीले विस्तृत रूपमा अथवा संक्षिप्त रूपमा भए पनि व्याख्या गरिसकेर अहिले चाहिँ हामी कहाँ आइरहेको छ, वज्राचार्य प्रणिधानको मूल वज्राचार्यमा चाहिँ आइरहेको छ, मूल प्रणिधानमा चाहिँ आइरहेको छ है। मूल साङ्चो मोलम वज्राचार्य चाहिँ आइरहेको छ हामी। अब यसको पनि अब थुप्रै अङ्गहरू थियो, त्यसमध्ये अब अहिले हामी कहाँ आइरहेको छ भन्दाखेरि चाहिँ अब दोस्रो बोधिचित्तलाई नबिर्सिने भनेको छ नि, अस्ति भनेको थियो नि, त्यसलाई अब बोधिचित्त नबिर्सिने मोलम अथवा बोधिचित्त चाहिँ अब प्राप्त भइसकेको छ नि। अब यो के भन्छ उहाँ सुधन व्यापारीको पुत्र सुधरले त बोधिचित्त प्राप्त भइसकेको छ नि त। तसर्थ अब तिम्रो यो बोधिचित्त चाहिँ नबिर्सिनलाई भन्ने जुन प्रार्थना छ यो उसको विषयमा कुरा गरिरहेको छ है। अनि बोधिचित्त नबिर्सिनको लागि अब हामीले के गर्नुपर्छ, पहिले के हुनु पर्यो अरे, अब जन्महरूको स्मृति हुनु पर्यो अरे। अब जन्म जन्म के हुनुपर्छ, स्मरण हुनु पर्यो भन्छ, बुझ्नुभयो? किनभने जन्म स्मरण भएन भन्दाखेरि बोधिचित्त बिर्सिन्छ नि होइन। अब भन्न सकिँदैन, हामीले पनि पहिला पहिला जन्म दिएर बोधिचित्त उत्पन्न भइसक्यो होला, त्यो गऱ्यो होला, तर होइन सानो त्यो बोधिचित्त भइसक्यो, तर त्यो जन्म नै बिर्सिसक्यो। त्यो जन्मै बिर्सिसकेपछि त अब बोधिचित्त उत्पन्न गरे गरेन भन्ने कुरा पनि बिर्सिसक्यो नि। तसर्थ अब बोधिचित्त नबिर्सनलाई के गर्नु पर्यो, हामीले जन्म पनि बिर्सिनु हुँदैन भन्छ। त्यसले गर्दा यहाँ भनेको छ झ्याङछु चोबा धाने दा चोची ढोवा कुन्दो केवा ढेम्बर ढेङ्ग्युची छेराब कुन्दो छिव केवा न ताक्दो दाउनी रब्दो जुम्बा स्यो भनेको छ। यहाँ भनेको छ नेपालीमा, जब म बोधिसत्वको चर्या अभ्यास गर्छु तब सबै लोकहरूमा जन्म स्मरण भइरहोस्, जन्म जन्मान्तरसम्म जन्म र मरण भएबस्ता म सधैँ नै प्रव्रज्य अथवा सन्यासी हुन सकोस् भनेर चाहिँ प्रार्थना गर्दै। कति राम्रो गरेको छ हेर्नु त। जब जब म बोधिसत्वको अभ्यास गर्छ तब चाहिँ के हो, यो लोकहरूमा जन्म जन्म चाहिँ स्मरण भइरहोस् अरे। कति राम्रो भनेको छ नि होइन। अनि जन्म जन्मान्तर म जति जन्म लिएर जतिपल्ट मरे पनि म सधैँ के हुन सकोस्, प्रव्रज्य धारण गर्न सकोस् अथवा म सन्यासी धारण अथवा भिक्षु भिक्षुनी बन्न सकोस् भन्दैछ है। त्यसले गर्दा हामीले पनि अब यस्तै खालको मोलम चाहिँ गर्नुपर्छ है। अब यो मोलम प्रार्थना नजान्ने व्यक्तिले पनि अब यो कुरा बुझेपछि मनमा नै यो गरे भने तपाईँको मोलम पुरा हुन्छ। फेरि तपाईँले यो शब्द नै पढ्नुपर्छ भन्ने जरुरत छैन। अब झ्याङसुप अब के हो, जब अब मैले के गर्छु, अब म बोधिचित्त प्राप्त गरेर चाहिँ अब बोधिचित्त उत्पन्न भएर चाहिँ अब म बुद्धत्व प्राप्तको लागि चाहिँ म बोधिसत्वको अभ्यास गर्छु भन्ने चाहिँ हामी अब लागेको छ नि होइन। लागेपछि चाहिँ अब जब मैले यसरी बोधिसत्वको चर्या गरेर चाहिँ प्राणीहरूको हित गरेर चाहिँ होइन भद्राचार्यको आचरण गर्दै हिँड्छु, त्यो बेलामा चाहिँ अब कोही बेला म के हुनु पर्यो, कोही बेला हामी पशुको जन्म पनि लिनु पर्यो, कोही बेला नर्कमा पनि लिनु पर्यो, कोही बेला प्रेतमा हुनु पर्यो होइन, कोही बेला मनुष्यमै, कोही बेला के भन्छ देवलोकमा, कोही बेला असुरलोकमा, विभिन्न लोकहरूमा के गर्नु पर्यो, जन्म लिनु पर्यो अथवा जन्म लिन्छ नि होइन। बुद्धको जातक कथा तपाईँहरूले सुन्नुभएको छ होइन। कोही बेला उहाँले पशुको जन्म धारण गरेको, कोही बेला मान्छेको जन्म धारण गरेको, कोही बेला देवलोकको देवताको जन्म धारण गरेको इत्यादि गरेर चाहिँ उहाँले बोधिसत्वको चाहिँ अभ्यास गरेको त तपाईलाई थाहा छँदैछ। त्यस्तै प्रकारले मैले पनि अब यो सबै लोकहरूमा यसरी जन्म धारण गरेर हिँड्ने बेलामा अब कोही बेला नर्कमा पुग्ला, कोही बेला के हो हैन पशुमा पुग्ला, कोही बेला के हो के भन्छ प्रेतमा पुग्ला। हो त्यो बेला चाहिँ मैले पनि के होस् मेरो सबै जन्म जन्म चाहिँ के गर्न सकोस्, स्मरण गर्न सकोस्, सम्झिन सकोस् भन्दैछ। बुझ्नुभयो? अब अहिलेसम्ममा हामीले कतिपटक नर्कमा जन्म लिइसक्यो होला, कतिपटक प्रेतमा, पशुमा, मनुष्यमा कति जन्म लिइसक्यो होला, देवलोकमा कति जन्म लिइसक्यो होला, तर हामीलाई अहिलेसम्म केही थाहा छैन नि। तर अब चाहिँ हामीले के गर्दछ, यो प्रणिधानको स्वरूप के गर्दछ, अबदेखि चाहिँ म जहाँ जन्मे पनि मलाई त्यो जन्मको चाहिँ के होस्, जन्म चाहिँ स्मरण होस्, सम्झना होस् भन्दैछ। किन चाहिँ अब जन्म अब त्यसरी गर्नु पर्यो भन्दाखेरि चाहिँ अब त्यो जन्म स्मरण गर्न सकेन भने चाहिँ के गर्छ, हामीले बोधिसत्व अभ्यास गरेको सबै बिर्सिन सक्छ। किनभने अब आफ्नो जन्म नै बिर्सिन्छ। अब जन्म बिर्सेपछि अब म को हो हैन, अब कहाँबाट आएको हो, अब के के काम गरेको के पनि थाहा हुँदैन नि त। जन्म बिर्सिनु नबिर्सेको कारणले गर्दा अहिले अब जस्तो अब अहिले अब रिम्पोछेहरू हैन, निर्माण काय हैन, अब साधारण भाषामा अवतारी लामाहरू गुरुहरू भन्नुहुन्छ नि, उहाँहरू अब पहिले जन्ममा फलानाको जन्म फलाना यस्तो यस्तो भए चाहिँ पहिले जन्म उहाँले यस्तो गरेको, पहिले जन्म उहाँको यस्तो चेला इत्यादि उहाँको सम्झना भए चाहिँ उहाँले अहिले चर्या गर्दै आउनुभएको छ नि होइन। हो त्यस्तो गर्न सकिँदैन भन्दछ, जन्म स्मरण गर्न सकेन भने चाहिँ। यदि उहाँ गुरुहरू पनि यदि पहिलेको जन्महरू उहाँले स्मरण गर्न नसकेको भए त उहाँ अवतारीको रूपमा भनेर होइन चिनेर त्यसो गर्न नसक्थ्यो नि। त्यही कारणले गर्दा अब हामी पनि अब प्राणीको हित गर्नु छ, बुद्धत्व प्राप्त गर्नु छ भने चाहिँ अब जन्महरू चाहिँ सधैँ के हो, स्मरण होस् भन्दैछ। अनि स्मरण गर्न सकेन भने चाहिँ फेरि के हामीले अब पहिले पुण्य कर्म गरेको बिर्सिसकेको हुन्छ, त्यसलाई वृद्धि गर्न सकिँदैन नि त, बुझ्नुभयो? वृद्धि गर्न सकिँदैन, त्यसले गर्दा हामीलाई स्मरण हुनुपर्छ भन्छ। अनि हामी के गर्नुपर्छ, हामी त्यति मात्र नभएर जति पनि पल्ट चाहिँ अब म जन्म जन्मान्तर अब मरण र जन्म र मरण हुन्छ नि होइन, त्यति नै खेर जतिखेर म जन्म धारण गर्छ त्यो जन्मेको बेलामा चाहिँ मैले मेरो हरेक जन्ममा चाहिँ म के हुन सकोस्, प्रवचन लिन सकोस्, अथवा म सन्यास धारण गर्न सकोस्, अथवा लामा भिक्षु ढब बन्न सकोस् भन्दैछ। अब किन चाहिँ अब पर्यो बन्नु पर्यो भन्दा फेरि तपाईँ अब जन्म धारणा गर्यो, तपाईँले पहिलेको जन्म त स्मरण त भयो, तर फेरि त तपाईँ अब धर्मद्वारमा प्रवेश गरेर होइन भिक्षु भएर लामा भएर त्यहाँ गएन भने फेरि तपाईँले चाहिँ त पुण्य सञ्चय गर्ने काम त सक्दैन नि होइन। अहिले संसारमा थुप्रै छ नि, पहिले पहिलेको जन्मको के हो याद हुनेहरू त धेरै छ नि, याद त भयो, तर अहिले फेरि उहाँ सत् धर्मको मार्गमा प्रवेश नभएकन अनि त्यतिकै समय बितेपछि के हुन्छ, उहाँले उहाँको पुण्यलाई चाहिँ अनि वृद्धि गर्न सक्दैन, ज्ञानलाई वृद्धि गरेर लान चाहिँ सक्दैन। त्यही भएर के भन्दैछ यहाँ, एक जन्मबाट अर्को जन्ममा म जन्म लिँदाखेरि त्यो त्यतिखेर पनि म के हुन सकोस्, भिक्षु अथवा भिक्षुनी लामा इत्यादि नै भएर चाहिँ म बस्न सकोस् अथवा बोधिसत्वको अभ्यास गर्न सकोस् भन्ने चाहिँ प्रार्थना गरेको छ। बुझ्नुभयो? सदैव त्यो पनि एक जन्म दुई जन्म होइन, जबसम्म बुद्धत्व प्राप्त गर्न सक्दैन तबसम्म चाहिँ म यसरी जन्म जन्म चाहिँ के हुन सकोस्, भिक्षु भिक्षुनी मात्रै हुन सकोस् भनेर चाहिँ भनिरहेको छ। त्यस्तो खालको मोलाम चाहिँ हामीले गर्नुपर्नेछ भनेर चाहिँ भन्दैछ है। त्यहाँदेखि अर्को दोस्रोमा चाहिँ के भन्दैछ, अब भिक्षु भिक्षुनी त भयो नि होइन, अहिले मोलाम गर्यो, सपोज भिक्षु भिक्षुनी भयो त्यो जन्ममा, जस्तो अथवा पहिलो जन्ममा गरेको थिएँ म, अहिले जन्म स्मरण गर्यो र भिक्षुनी भयो, तर फेरि भिक्षु भएर भिक्षुनी भएर शील चाहिँ राम्रोसँग पालन गर्न सकेन भन्दा हुँदैन नि, शीलमा दोष लाग्यो अथवा शील के हो भङ्ग भयो भन्दा हुँदैन नि। तसर्थ यसरी म भिक्षु भइसकेपछि मैले जुन शील पालन गर्छ, शील धारण गर्छ, त्यो शील चाहिँ मैले एकदमै अब स्वच्छ रूपमा शुद्ध रूपमा चाहिँ पालना गर्न सकोस् भनेको मोलाम प्रार्थना छ यहाँ फेरि है। एक पछि अर्को मोलामको एकदमै सम्बन्ध छ, बुझ्नुभयो? त्यसले गर्दा यहाँ के भन्दैछ, अब चाहिँ शील भङ्ग नहोस्, हैन। जसरी मैले जन्म जन्म याद गरेर म भिक्षु भिक्षुनी बन्न सक्यो र भिक्षु भिक्षुनी बनेर मैले जुन किसिमको शील पालन गर्दछ त्यो शील चाहिँ भङ्ग नहोस् भन्ने प्रणिधान यहाँ छ। यहाँ भनेको छ ग्यालवा कुङ्गी जेसु लोपक्योदे सङ्बो चोबा योङसो जोग छेचिङ छुल्लिम चोबा ठिमे योङ दबा तक्दो मन्यम क्योमे चोबर स्यो भनेको छ। नेपालीमा के भनेको छ भने सबै बुद्धहरूको अनुसरण गरेर हैन, सिकेर अनि भद्राचार्यलाई परिपूर्ण गरेर हैन, बोधिसत्वको आचार्यलाई परिपूर्ण गरेर शीलचर्या निर्मल तथा विशुद्ध पारेर अनि सदैव अनाश अनि दोष रहितको शील चाहिँ पालना गर्न सकोस् भन्दैछ। कति राम्रो, अब लाइन बाई लाइन के भन्छ क्रमबद्ध रूपमा चाहिँ मोलाम छ यो। त्यत्तिकै यो बोधिसत्व सामन्तभाद्रले भनेको भन्दा त्यतिकै भनेको होइन नि, एकदमै एकसँग अर्को जोडेको छ नि होइन। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अब सबै बुद्धहरूको अनुसरण गर्ने भन्छ। अब जति पनि पहिलेको बुद्धहरूले बुद्धत्व प्राप्त गर्नको लागि जुन किसिमको भद्राचार्य अथवा जुन किसिमको बोधिसत्वको अभ्यास गरेको छ त्यसको अनुसरण गरेर, त्यसको अब अभिनय, त्यसको एक्टिङ गरेर त्यही अनुसार मैले सिकेर मैले पनि सिक्दै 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 भद्राचार्यलाई अथवा बोधिसत्वको चर्या अथवा बोधिसत्वको यो अभ्यासलाई हैन, प्राणी हितको लागि भनेको जुन अभ्यास छ हैन, मेरो शरीरको, मेरो वचनको, मेरो यो मनको जुन आचरणहरू छ ती सबै चाहिँ मैले परिपूर्ण गरेर हैन, शरीरको पनि कुनै पनि दोष नभएको, वचनको पनि कुनै दोष नभएको, मनमा पनि कुनै दोष नभएर पुरै अब जति बुद्धले गरेको थियो त्यति नै मैले पनि परिपूर्ण गर्न सकोस् भन्दैछ। अनि भद्राचार्यले त्यसरी परिपूर्ण गरे हैन, बोधिसत्व अथवा बुद्धले जस्तो गर्छ त्यो सबै परिपूर्ण गरेर अनि शीलचर्या निर्मल तथा विशुद्ध पारेर भने चाहिँ मैले जुन किसिमको शील धारण गरेको छ हैन, भिक्षु बन्न सकोस् भनेर मोलम गरेको थियो, भिक्षु भयो हैन, भिक्षु भएर अथवा भिक्षुनी भएर जुन किसिमको मैले शील धारण गरेको छ त्यो शीललाई चाहिँ के हो, मैले कुनै पनि दोष लाग्न नदिएकन जुन प्रतिज्ञा गुरु बुद्ध बोधिसत्वको सामु जुन प्रतिज्ञा गरेको छु त्यसलाई चाहिँ कुनै पनि दोष लाग्न नदिएर हैन, कुनै पनि के हो दागको छिटा लाग्न नदिएकन चाहिँ मैले त्यसको नियम पालन गर्न सकोस् भन्दैछ है। नियम पालन गर्न सकोस्। अनि त्यसमा पनि एकदमै के हो अब रिस, राग, मोह इत्यादिको दोष नभएको, अनि जति पनि अब आफूले सिक्नुपर्ने कुराहरू छ त्योहरूको अब ज्ञान नभएको, त्यस्तो दोष नभएको, जति पनि अब स्मरण छ त्यो नभएको, अनि त्यति मात्र नभएर फेरि अब के भन्छ अल्पसोस त्यस्तो खालको शील पनि नभएको, एकदमै अब महायान अथवा बुद्धि चित्तले युक्त भएको अनि शील चाहिँ मैले पालना गरेर चाहिँ अनि सदैव त्यो पनि के हो एक जुनी दुई जुनी मात्र नभएर जबसम्म बुद्ध हुन सक्दैन जन्म जन्मान्तरसम्म नै मैले यस्तो खालको चाहिँ अनि शील चाहिँ पालना गर्न सको भनेर चाहिँ भन्दैछ यसले। अनि तेस्रोमा के भन्दैछ अब, तेस्रोमा चाहिँ अब सबै प्राणीको अब भाषामा धर्म देशना गर्न सकोस् भन्दैछ। अब पहिलेको मोलाम प्रणिधानको बलले गर्दा के भयो, जन्म स्मरण भयो हैन, भिक्षु भिक्षुनी भयो, शील पालन गर्यो। अब शील पनि के भयो, मेरो दोषरहित एकदमै स्वच्छ स्पष्ट खालको शील धारण गर्यो। अब त्यो भएपछि त अब अर्को साधारण जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई त अब धर्म सिकाउनु पर्यो नि हैन। आफू मात्रै त्यहाँ गुम्बामा गएर बिहान बेलुका पूजा गरेर बसे त भएन नि हैन। अब जगतको हित पनि गर्नु पर्यो, किनभने बोधिचित्त पलाएको छ नि अघि नै, बोधिचित्त उत्पन्न भइसकेको छ नि हैन। प्राणीको हित गर्छु भनेर चाहिँ अघि माथि धेरै कुरा गरिसकेको छ नि हैन। बुद्धको अनुसरण गर्छु भनेको छ नि, बुद्धको अनुसरण गरेर चाहिँ अनि बोधिचित्तको के भन्छ बोधिसत्वको अभ्यास गर्न सकोस् भनेको छ नि। अब त्यो गर्नको लागि के गर्नु पर्यो, बोधिसत्वको अभ्यास भनेको नै अब प्राणीहरूलाई अब धर्म उपदेश दिएर चाहिँ अनि सत्मार्गमा लगाउने हो, बुझ्नुभयो? ताकि उनीहरूलाई त्यो खाना दिने, लाउन दिने, पिउन दिएर त्यो बोधिसत्वको अभ्यास पुरा हुँदैन। बोधिसत्वको अभ्यास भनेकै मार्ग, सही मार्ग नभेटेको सत्वलाई सही मार्ग देखाउने बोधिसत्वको मूल अभ्यास भनेको त्यो। त्यसले गर्दा अब मैले पनि के गर्न सकोस्, अब त्यो गर्ने बेलामा अब प्राणी त अलग अलग भाषाको प्राणी छ यहाँ होइन। अब नेपालमै कुरा गऱ्यो भने अब कोही तामाङ भाषा, कोही अब नेपाली होइन, अब कोही शेर्पा, गुरुङ इत्यादि थुप्रै भाषाको जात छ नि यहाँ पनि होइन। त्यसले गर्दा अब मैले त्यसरी बोधिसत्वको अभ्यास गरेर सही मार्ग देखाएर धर्म उपदेश दिने क्रममा चाहिँ सबै भाषामा मैले धर्म देशना सकोस्, धर्म देशना दिन सकोस्, धर्म प्रवचन दिन सकोस् भन्ने प्रार्थना गर्दैछ यहाँ है। अब जन्म स्मरण भयो, अब के भन्छ सन्यासी भयो, भिक्षु भिक्षुणी भयो, शील पालन गर्यो होइन। अनि त्यसले के भन्दछ, अब अर्कोलाई फाइदाको लागि के गर्नु पर्यो यहाँ, लै के त लु त नुजिङ्गे ढुलबम धाउ त मी के नम त ढोवा कुङ्गी ढनम जिजम्बर थम्जे के दो दगी छ्योतेन्दो भनेको छ। यसले के भन्दछ भने देवताको भाषा, नाग अनि यक्षको भाषा अनि कुम बन्ड अनि मनुष्यको भाषाहरू र लोकमा जति पनि अब भाषाहरू छन्, मैले ती सबै भाषाहरूमा धर्मदेशना सकोस्, धर्मदेशना दिन सकोस् भनेर कति राम्रो प्रार्थना छ हेर्नुहोस्, एकपछि अर्को प्रार्थना जोडेर आउँदैछ है। त्यसले गर्दा अब यसले के भन्दछ भने चाहिँ अब मैले के गर्यो, अब पहिलेको जन्महरू सबै थाहा भयो मलाई, पुनः जन्म है पुरा स्मरण भयो होइन। अनि जन्म स्मरण भएपछि के भयो मलाई, अब हरेक जन्मको भाषा पनि थाहा हुने भयो नि मलाई, बुझ्नुभयो। अब पहिले सपोज पहिले जन्ममा म अब शेर्पाको जातमा जन्मेको भए, अब मानिलियो शेर्पा जात, अथवा अमेरिकामा जन्मेको भए कुरा गरौँ न होइन, चर्चित देशको कुरा गरौँ न, अमेरिकामा जन्मेको भए त र सायद जन्म्यो होला, तर त्यतिखेर म अमेरिका जन्म्यो भने मलाई स्मरण हुन सक्दैन नि। यदि म स्मरण भयो भने के हुन्छ, सम्झिन सक्यो भने मलाई अमेरिकाको भाषा पनि याद आउनु थियो, तर मलाई अमेरिकामा जन्मेको थाहा छैन, त्यही भएर मलाई अमेरिकाको भाषा पनि आउँदैन अहिले। अब अघि यहाँ अब हामीले प्रार्थनामा के गर्दछ, अब जन्म जन्म सबै स्मरण होस् भन्दैछ। अब जन्म जन्म सबै स्मरण भइसकेपछि त्यो बेलामा त्यो जन्ममा बोलेको भाषा पनि के हुन्छ, हामीलाई स्मरण भएर आउँछ, स्मरण भएर आउँछ। अनि त्यसले गर्दा के हुन्छ हामीलाई, अनि कोही बेला हामी देवताको लोकमा जन्म्यो होला होइन, कोही बेला अब यक्षको लोकमा जन्म्यो होला होइन, कोही बेला पशुमा पनि जन्म्यो होला, कोही बेला प्रेत इत्यादि जति पनि लोकमा जन्म्यो, कोही बेला नाग लोकमा जन्म्यो होला इत्यादि जति पनि अब सब प्राणी छ त्यो लोकमा जन्मिन्छ नि होइन। जति भए भएको सबैमा जन्मेपछि त अब के हुने भयो, अब हामीले सबै जातको भाषा जान्ने भयो नि, बुझ्नुभयो। अब हाम्रो नेपालकै कुरा गरौँ भने सबै जातमा मैले जन्मेको चाहिँ सबै मलाई स्मरण भएको भए अब मैले सबै जातको भाषा जान्ने हुन्थ्यो नि त। त्यसले गर्दा अब जन्म स्मरण होस् भनेर त्यो मोलम गरेको नि। त्यो जन्म स्मरण भएपछि अब सबै भाषा के हुने भयो, जान्ने भयो। अब सबै जातको भाषा जान्ने भने के सजिलो भयो, अब सबै जातलाई उसकै जात उसकै मातृभाषा अनुसार धर्म दिन सक्ने भयो, हो कि होइन? नभए त अहिले अब नेपाली भाषा मात्रै दियो भन्दा फेरि कति ठाउँमा त अब नेपाली भाषा पटक्कै नबुझ्ने भाषा पनि छ नि बिचरा है, उसको आफ्नो मातृभाषा। त्यस्तो बनाउँदा फेरि नेपाली भाषा काम लाग्दैन, उसको ठाउँमा त उसकै मातृभाषा होइन। त्यही बेलामा हामी त्योतिर जन्मेको जन्म स्मरण भएको भए त ठिकै आउँथ्यो, थाहा हुँदैन होइन। त्यसले गर्दा चाहिँ जन्म स्मरण गर्न सकोस् भनेको मोलम गरेको त्यो हो। जे होस्, अब जन्म स्मरण भइसकेपछि त सबै भाषा पनि स्मरण हुने भयो। सबै भाषा स्मरण भइसकेपछि अब मैले के गर्न सक्ने भयो, सबै भाषामा धर्म पनि दिन सक्ने भयो। तसर्थ अघि माथि सबै जन्म स्मरण होस् भनेको पनि के हो, के को लागि, सबै प्राणीको हित गर्न सकोस् भन्नको लागि नै हो। तसर्थ अब सबै भाषा थाहा पाएपछि जानिसकेपछि अब सबै भाषामा हामीले के गर्न सक्ने भयो, उसको इच्छा अनुसार, उसको क्षमता अनुसार, उसको योग्य अनुसार होइन, उसले कतिखेर चाहन्छ, कति चाहन्छ, त्यो अनुसारको अब हामीले धर्मको देशमा दिन सक्ने भयो नि, बुझ्नुभयो। अब होइन भन्दा फेरि के हुन्छ, अब उसले कति चाहेको छ, उसले के चाहेको छ थाहा हुँदैन नि त। अनि उसले अर्कै चाहिरहेको हुन्छ, हामीले अर्कै भनिरहेको हुन्छ, अनि के हुन्छ, अनि मिल्दैन नि, त्यहाँदेखि निन्दा लाग्छ उसलाई, त्यहाँदेखि ऊ अर्कोचोटि आउँदैन, धर्म दिशा के भन्छ, हित गर्न सक्दैन। तसर्थ हामीले के गर्नु पर्यो, अब के मोलम गर्दैछ यो प्रणिधान के भन्दैछ? अब सबै भाषामा पनि मैले धर्म दिन सक्ने होस् भन्ने चाहिँ कामना गर्दैछ। यो चाहिँ के को लागि भन्दा चाहिँ पराई हितको लागि। यो प्रार्थना पनि के को लागि? पराई हितको लागि हो नि, बुझ्नुभयो? किनभने पराई हितको लागि चाहिँ हामीलाई उसकै भाषामा धर्म दिन सक्यो भने सजिलो हुन्छ। तसर्थ मैले अब जन्म जन्म स्मरण भएर अनि जन्म जन्ममा म भिक्षु भएर अनि जन्म जन्म स्मरण भइसकेपछि त्यो जन्म जन्मको सबै भाषा पनि मलाई स्मरण भएर मैले जानेर चाहिँ त्यो लोकमा चाहिँ उसकै भाषामा मैले धर्म देशना दिएर चाहिँ मैले यो भद्राचार्यको प्रणिधान पुरा गर्न सकोस् अथवा मेरो यो बोधिसत्वको अभ्यास चाहिँ पूर्ण गर्न सकोस् भन्ने चाहिँ प्रार्थना गर्दछ। तसर्थ अब हामीले पनि यो मोलमको पाठ यो श्लोक ठिक ठिक पढ्न नसके तापनि कमसेकम यो सुनिसकेपछि अब के गर्ने, ल मैले पनि अबदेखि अब आउने सबै जन्म स्मरण होस्, यसरी म भिक्षु भिक्षु बन्न सकोस्, राम्रो शील धारणा गर्न सक्ने होस् र सबै भाषामा जसले जस्तो सकेको छ त्यही भाषामा मैले पनि धर्म शिक्षा उपदेश दिन सक्ने होस् भन्ने चाहिँ कामना गर्नुपर्छ, मोलम गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने सल्लाह सुझावका साथै बिदा हुन्छु। हस्त नमस्ते।